Hello once again, welcome to CBN Nepali. पहिलो बुँदा, हाम्रो दुःख, हाम्रो पीडाहरूलाई हामीले मानिलिनुपर्छ। हामी कुनै न कुनै समय विश्वासघात अथवा एक्लोपन अथवा मिसअन्डरस्टुड, मानिसहरूले हामीलाई भुल बुझेको पनि छ। अनि धेरैचोटि यो अवस्थाहरूमा भएर जाँदै गर्दा हामी आफैले आफैलाई तितो अथवा हाम्रो हृदयहरू कठोर भएको हामीले भेटाएका छौँ। मत्ती 26:23, अनि उहाँले भन्नुभयो, जसले मसित कचौरामा हात चोप्यो त्यसैले मलाई विश्वासघात गर्नेछ। येशू ख्रीष्ट आफै पनि यो पेन, यो दुःख, यो बिट्रेयल अथवा विश्वासघात, यो एक्लोपन, यो अवस्थामा भएर जानुभयो। दोस्रो, गाह्रो परे तापनि हामीले क्षमा दिनै पर्छ। यीशुले पनि उहाँलाई क्रुसमा चढाउने व्यक्तिहरू, उहाँलाई कोर्राले प्रहार गर्ने व्यक्तिहरू, उहाँलाई किल्लाले हात अनि पाउमा ठोक्ने व्यक्तिहरूलाई, शिरमा काँडाको मुकुट लाउने, उहाँलाई थुक्ने, उहाँलाई गिल्ला गर्ने व्यक्तिहरूलाई उहाँले क्षमा गर्नुभयो। क्रुसबाट उहाँले यसरी भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले के गर्दैछन् यिनीहरूले जान्दैन भनेर। त्यसरी नै आज तपाईँ अनि मैले पनि एक दुस्रालाई, हाम्रो अपराधीहरूलाई, हामीलाई घात पुर्याउने, हामीलाई चोट पुर्याउनेहरूलाई हामीले क्षमा गर्नुपर्छ। क्षमा दिन भनेको चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्नु हो। क्षमा दिनले धेरै कुरोहरू हाम्रो जीवनमा हुन्छ। बन्द भएको ढोकाहरू खोल्छ। हामीमा लागेको त्यो चोटहरू जब हामी क्षमा दिन्छौँ, हामी आफै पनि निको भइराखेका हुन्छौँ। र यदि तपाईँहरू पनि यो अवस्थामा हुनुहुन्छ, तपाईँहरू आफै पेनमा हुनुहुन्छ, आफै तपाईँ केही कुरोले बाँधेको जस्तो महसुस गरिराख्नु भएको छ भनेदेखि I would like to encourage, तपाईँहरूलाई म यो एन्करेज गर्न चाहन्छु, तपाईँले क्षमा दिनुहोस्। Forgive them and love them. क्षमा दिनुहोस् अनि प्रेम गर्नुहोस्, जसरी ख्रीष्टले क्षमा गर्नुभएको छ। तेस्रो, परमेश्वरको प्रेमले हाम्रो हृदयहरूलाई परिवर्तन गर्न हामीले उहाँलाई अनुमति दिनुपर्छ। जब हाम्रो हृदयहरू प्रभुको लागि हामी खोलिदिन्छौँ नि, परमेश्वरको अनुग्रह अनि परमेश्वरको दया अनि उहाँको प्रेमले तपाईँ अनि मलाई सामर्थ्य दिन्छ यो कुरो गर्नको लागि, क्षमा दिनको लागि। हुन त हामीलाई बदला लिन मनपर्छ, खराबीको सट्टा खराबी गर्न मनपर्छ, तर परमेश्वरको वचनले हामीलाई क्षमा दिन अनि प्रेम गर्न सिकाउँदछ। अनि यो गर्न परमेश्वरले तपाईँ अनि मलाई अनुग्रह प्रदान गर्नुहुन्छ। रोमी 12:21 यसरी भन्छ, खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित। पौलले यहाँनिर यही कुरो हामीलाई सिकाइरहेको छ। हाम्रो जीवनमा धेरै बुरा कुरोहरू आउँछ, कुभलो हुन्छ, मानिसहरूले हाम्रो बुरो सोच्छ, तर पौलले भन्दछ बुराइलाई चाहिँ भलाइले जित्नुपर्छ। उहाँलाई धोका हुँदाखेरि, उहाँ मिसअन्डरस्टुड हुँदा, भुल बुझ्दा मान्छेहरूले जसरी उहाँले प्रतिक्रिया दिनुभएको थियो, आज तपाईँ अनि मैले पनि त्यसरी नै प्रतिक्रिया दिनुपर्छ। अनि त्यो चाहिँ के हो भन्दै गर्दा हामी धैर्य साथ, अनुग्रह साथ अनि उहाँको प्रेम अर्थात् आगापे प्रेमले हामी उहाँहरूलाई प्रेम गरि नै रहनुपर्छ। तपाईँहरूको लागि हामी प्रार्थना गर्न चाहन्छौँ। अनि यहाँ हाम्रो नम्बर तपाईँले देखिराख्नु भएको छ, वाट्सएप गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ। We would love to pray for you.